सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन। मिथिला नेपाल टेलिभिजन र रत्नाग्य बीचको सहकार्यमा सञ्चालित कार्यक्रम परिकल्पनामा आज अतिथिका साथ उपस्थित भएका छौँ र आजको अतिथि हुनुहुन्छ इन्जिनियरिङ पेसामा लामो अनुभव मात्रै होइन, समाजसेवामा समेत लामो अनुभव प्राप्त गरेको व्यक्तित्व र उहाँ हुनुहुन्छ खड्ग केसी। मैले खड्ग केसी सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई।
धन्यवाद सर, नमस्कार।
र त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ, अहिलेको शिक्षा जुन हामीले समाजमा देखेका छौँ यसलाई आमूल परिवर्तन गर्नुपर्छ र त्यसको लागि निरन्तर खट्नुपर्छ भनेर खटिरहनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँ युवा पनि हुनुहुन्छ। यस्तो युवाको जुन यो शिक्षा क्षेत्रमा लामो अनुभव मात्रै छैन, उहाँ एउटा अनुसन्धानात्मक कार्यमा पनि लाग्नु भएको छ। उहाँ हुनुहुन्छ प्रतीक कार्की। मैले प्रतीक कार्की सरलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। स्वागत छ प्रतीक सर यहाँलाई।
हजुर, thank you sir.
अब यहाँहरू हाम्रो आम दर्शकमाझ यहाँहरू पुगिसक्नु भएको छ। पक्कै पनि यहाँहरूका केही न केही अनुभवहरू आज हामीले पस्कन पाउनेछौँ। र पहिला म खड्ग सरसँग जाँदैछु र खड्ग सर यहाँलाई यो शिक्षा क्षेत्र मात्रै होइन, एउटा प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ यहाँ, र यहाँलाई अहिलेको यो शिक्षा जसरी चलिराखेको छ, एउटा समाज सामाजिक रूपमा प्रभाव पार्ने तत्त्व भनेको शिक्षा हो र यहाँको लामो अनुभवले अहिलेको चलेको शिक्षालाई जसरी शिक्षा अगाडि बढिराखेको छ यसलाई यहाँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ सर?
धन्यवाद धीरज सर। साँच्चै नै यहाँले एउटा गहन प्रश्न राख्नुभएको छ। शिक्षा विकासको मूल आधार हो र शिक्षा जब गुणस्तरयुक्त सिपयुक्त हुँदैन तब देशले आर्थिक उन्नति पनि गर्न सक्दैन। त अहिलेको अवस्थामा हामीले हेर्ने हो भने शिक्षा गुणस्तरयुक्त, सिपयुक्त र कुनै एउटा योजनाबद्ध किसिमबाट अगाडि बढे जस्तो लाग्दैन।
अनि हाम्रो चाहिँ नि अहिले जुन तरिकाले एउटा शिक्षा भन्नाले प्रक्रियामा छ गइराखेको छ, त्यो सिपयुक्त छैन भन्ने यहाँको भनाइ हो।
हजुर, सिपयुक्त छैन, कामकाजी छैन, वास्तवमा इनोभेटिभ छैन र 21औं शताब्दी सुहाउँदो शिक्षा छैन।
हजुर हजुर, भन्नाले युग अनुकूल शिक्षा जुन हामीले जुन समाजले पाउनु पर्ने हो त्यो शिक्षाको अभाव छ।
हजुर हजुर।
अब म यही कुरा लिएर जाँदैछु। यहाँ शिक्षामा अनुसन्धान पनि गरिराख्नु भएको छ प्रतीक सर, र लामो एउटा अनुभव पनि छ, युवा पनि हुनुहुन्छ। पक्कै पनि मुलुकको परिवर्तन गर्ने युवाले हो र अहिलेको 21औं शताब्दीको शिक्षा अथवा समाजलाई एउटा मार्ग दिने, समाजलाई लिड गर्ने टाइपको शिक्षा छ कि छैन? तपाईँ त त्यसैमा आबद्ध पनि हुनुहुन्छ, लागिराख्नु भएको छ त्यसैको लागि, र तपाईँको अनुभव एकचोटि सेयर गरौँ त सर
हजुर, अहिले चाहिँ मलाई के लाग्छ, म आफै पनि स्कुल सञ्चालन गरिरहेछु।
प्लिज।
मलाई चाहिँ के अनुभव हुन्छ भने स्कुल चलाउन धेरै सजिलो छ, पेरेन्ट्सहरूको आँखामा छारो हाल्न धेरै सजिलो छ, बच्चाहरूको मार्क्स बढाइदिए अनि त्यसो बच्चाहरूलाई पनि केही नभनिदिए स्कुल वास्तवमा सबैजना खुसी हुन्छन्।
हजुर हजुर,
तर यो अवस्थामा शिक्षा दिन भने धेरै नै कठिन छ।
हजुर।
किन भन्दाखेरि अहिले कस्तो अवस्था छ, पेरेन्ट्सहरू एकातिर हुनुहुन्छ, समाज अर्कोतिर छ, विद्यार्थीहरू अर्कोतिर छ, गभर्मेन्ट अर्कोतिर छ र हाम्रा जुन स्कुलहरू छ अर्कोतिर छ। सबैजनाको एउटै डाइरेक्सन चाहिँ छैन। त्यो
अब यसलाई एउटै डाइरेक्सन कसरी बनाउने होला? तपाईँले त अनुसन्धान पनि गरिराख्नु भएको छ। हजुर, त्यो बिना त सायद अब भनौँ न, अब गभर्मेन्ट एकातिर लाग्ने, समाज एकातिर लाग्ने, पढाउने मान्छे अर्कोतिर लाग्ने हो भने त यसरी तितर बितर भएको अवस्थामा त शिक्षाले त जुन खालको एउटा समाजमा गति लिनुपर्ने हो त्यो त आउँदैन। त्यसो हो भने यसलाई सबैलाई एउटै बाटोमा ल्याउनको लागि एउटा अनुभवी व्यक्तित्वको नाता कसरी एउटै बाटोमा ल्याउने त सर?
हजुर, एउटा त कस्तो भन्दाखेरि परिपक्व गार्जियनसिप चाहिन्छ, जुन चाहिँ अहिलेको सरकार, जुन चाहिँ अहिले सरकारबाट हुनुपर्ने हो त्यो चाहिँ हामीले पाएका छैनौँ।
त्यो कसले गर्ने त परिपक्व गार्जियनसिप?
यहाँ चाहिँ अहिले कस्तो पाएका छौँ भने आफै आफैमा कुराहरू नमिल्ने, जसरी महानगरको केन्द्रीय सरकारसँग कुरा मिलिरहेको हुँदैन, अनि दुवैजनाको आफ्नै एउटा धारणा छ जुन चाहिँ मिल्न सकेको छैन। त्यो कारणले गर्दाखेरि हामीहरूलाई पनि त्यसको प्रभाव परिरहेको हुन्छ। एकजनाले एउटा नीति बनाउनुहुन्छ, अर्कोले फेरि अर्को नीति बनाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन एउटा परिपक्व गार्जियनसिप हुनुपर्ने हो नि, त्यो चाहिँ छैन, एउटा स्टेबिलिटी नै छैन। अब यस्तो अनस्टेबल ठाउँमा हामीले सबै कुराहरू म्यानेज गर्नुपर्छ। अब हामीले यो होल कन्ट्रीको त म्यानेज गर्न सक्दैनौँ होइन, कन्ट्रीमा त विभिन्न स्कुलहरू छ। अब हामीले के हेर्न सक्छौँ, आफ्नो जहाँसम्म छ पहुँच, जसरी मेरो स्कुल छ, मैले चाहिँ मेरो स्कुलमा चाहिँ हेर्न सक्छु। सो मेरो स्कुलमा चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि मैले जुन कमी कमजोरीहरू हामीहरूको अभिभावकबाट छ, अभिभावक एज इन हामीहरूको गभर्मेन्टबाट छ, त्यो कमी कमजोरीहरूलाई मैले मिलाएर अनि त्यसपछि जुन उहाँहरूको प्रोज छ, उहाँहरूको कति कुराहरू राम्रो पनि छ होइन, सो त्यो राम्रो कुराहरू मैले लिएर सबैलाई मैले मिलाएर आफूले चाहिँ मैले लिडरसिप लिनुपर्छ।
हजुर हजुर
तर त्यसमा चाहिँ अहिले कस्तो भयो भन्दाखेरि शिक्षा एकदमै कमर्सियल भएर गयो होइन।
हजुर।
अब यो शिक्षा भनेको त कस्तो भने एउटा भावसँग जोड्नु पर्ने हो होइन। हामीहरूले जबसम्म एउटा रिलेसन हुँदैन
यो भावसँग जोड्नु पर्ने भन्नाले
भावसँग, जसरी सोक्रेटसले के भन्नुभयो भने educating the mind without educating the heart is no education at all.
please please.
अब अहिले चाहिँ कस्तो भयो भने हामीहरू धेरै वेस्टर्न इन्फ्लुएन्स भयो, जसरी वेस्टर्न करिकुलमहरू आउँछ, आइबी भनेर छ, अक्सफोर्ड भनेर छ।
हजुर
अब यो सबै चाहिँ कस्तो भयो भन्दाखेरि एकदमै टेक्निकल चाहिँ छ कति कुराहरू होइन, तर अहिलेको एकदमै मोडर्नमा चाहिँ विभिन्न परिभाषाहरू छ। अब रोबोटिक्सका कुराहरू छ, साइन्स स्टेम भनेर छ, साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्स भन्ने यो नयाँ पद्धतिको कुराहरू छ होइन। सो यसमा चाहिँ के भन्छ भन्दाखेरि व्यवहारिक शिक्षा देऊ भनेर भन्छ।
हजुर। अब म ठ्याक्क हाम्रो खड्का सरतिर आएँ।
हजुर,
यहाँ हाम्रो प्रतीक सरले व्यावहारिक शिक्षाको कुरा गर्नुभएको छ र यहाँ मैले वर्तमान शिक्षा नीति, विधि र पाठ्यक्रम जुन छ त्यसले यो मुलुकलाई आवश्यक पर्ने मेन पावर दिने खालको छ, यहाँ के ठान्नुहुन्छ यसको बारेमा?
मलाई त लाग्छ सम्भव छैन सर यो।
हजुर, त्यसो भए के हुनु, कस्तो कसरी जानु पर्ला?
अब सबैभन्दा पहिले त अघि मैले कुरा उठाएको पनि गुणस्तरयुक्त शिक्षाको जुन कुरा उठ्यो नि त, त्यसमा हाम्रो सुविधा सम्पन्न विद्यालय आवश्यक हुन्छ नि त।
हजुर हजुर हजुर
अब इक्विपमेन्टहरू आदि कारणबाट चाहिँ सुविधा सम्पन्न स्कुलहरूको आवश्यकता भयो। गुणस्तरयुक्त शिक्षक, हजुरलाई थाहा छ यहाँ कति त विशेष शिक्षकको अभाव पनि छ।
हजुर।
सरकारी स्कुलमा हेर्नुहुन्छ भने विशेष शिक्षकको अभाव पनि देखिन्छ त्यहाँ वास्तवमा। त्यसपछि आएर अब जिम्मा लिने चाहिँ विद्यालयले हो, विद्यालयले जिम्मा लिने हो। जनरली विद्यालयले मेरो विद्यार्थी किन चाहिँ कमजोर छ भन्ने कुरामा ऊ हमेसा ऊ तल्लीन हुनुपर्छ, ऊ सोच राख्नुपर्छ। त्यो अभाव भयो। अब राज्यको मोनिटरिङ भएन र
भन्नाले राज्यले जुन जुन खाले एउटा मोनिटरिङ गर्नुपर्ने हो त्यो अभाव छ।
त्यो गार्जियनसिप राज्यको भएन नि वास्तवमा।
हजुर
र शिक्षामा छुट्याएको बजेट हेर्नुहुन्छ, यो बजेटले गर्दाखेरि बजेटको अभाव, बजेट त कमै छुट्याएको छ नि हाम्रो एलोकेट गरेको बजेट, त्यसले गर्दाखेरि त्यो अहिलेको अवस्था परिपूर्ति पनि गर्न सक्दैन।
हजुर।
त्यसले होलिस्टिक रूपमा यसलाई सुधार नगरेसम्म अथवा 21 सेन्चुरीको आवश्यकता अनुसार चाहिँ हाम्रा आवश्यकता अनुसार
21 सेन्चुरीको जुन एउटा सोसाइटी हो, त्यो सोसाइटीलाई लिड गर्ने टाइपको चाहिँ नि अहिलेको यो उसले चाहिँ दिन सक्दैन। बजेटिङको हिसाबले अथवा यो करिकुलमको हिसाबले 21st सेन्चुरीको जुन यो भनौँ न पपुलेसनलाई, मासलाई चाहिँ नि कन्डक्ट गर्न सक्दैन, यहाँको भनाइ यो हो।
हजुर सर,
अब म फेरि हाम्रो प्रतीक सरसँग गएँ, किनभने यहाँ स्वयं रिसर्चर पनि हुनुहुन्छ त्यही क्षेत्रको, शिक्षा क्षेत्रको, र कार्यरत पनि हुनुहुन्छ, अनुभव पनि हासिल गरिराख्नु भएको छ। म यही कुरामा आउँदैछु। अब यो शिक्षामा वर्तमान शिक्षाको यो नीति, विधि र पाठ्यक्रम जुन यहाँले त्यही भित्र रहेर काम पनि गरिराख्नु भएको छ, भनेपछि के यही उपयुक्त हो अथवा यहाँ के ठान्नुहुन्छ?
होइन यो त एउटा कस्तो भन्छ भन्दाखेरि शिक्षा कस्तो हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ समय अनुसार हुनुपर्छ भन्छ।
प्लिज।
समय त बदलिरहेको छ, पहिला जसरी जुन समय थियो अहिले त त्यो छैन। अब भोलि गएर कुन समय हुन लागेछ त्यो दूरदर्शिता चाहिँ यो नीति बनाउने मान्छेहरूकोमा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले जुन पाठ्यक्रमहरू उहाँहरूले दिनुभएको छ त्यो पाठ्यक्रममा कति कुराहरू राम्रो छ, धेरै राम्रो छ। अब विधि पनि उहाँहरूले राम्रो सरकारकोबाट चाहिँ जुन अहिले बनाउनु भएको छ करिकुलमदेखि लिएर पेडागोजीको कुराहरू राम्रो उहाँले दिनुभएको छ। तर जसरी सरले भन्नुभयो यहाँ अहिले म्यान पावरको कमी छ। हामीहरू पनि एज अ स्कुल सञ्चालक के हुन्छ भने ट्रेन्ड प्रोफेसनल्सहरू नै हुनुहुन्न धेरै जस्तो।
त्यो मेन पावरको कमी हुनुको कारण चाहिँ यहाँले के हो जस्तो लाग्छ?
अब ब्रेन ड्रेनको समस्या छ। अहिले मैले धेरै अरू स्कुलहरूमा पनि अरू कलेजहरूमा पनि गएर सोद्धाखेरि के हो त, what do you want to do, होइन, पढेपछि के गर्ने हो, तिमीहरू यहीँ देशमा बस्ने हो कि बाहिर जाने हो भन्दाखेरि 90%ले बाहिर जाने भनेर हात उठाए। लास्टमा गएर कसैको भिजा लागेन, यताउति भएन भने उनीहरू चाहिँ बेसिकली यहाँ बस्ने कुरा भयो। अब यहाँ उहाँहरूको त एक हिसाबमा त ब्रोकन ड्रिम्स हो, शिक्षक नै म बन्छु भनेर लाग्नु भएको शिक्षकहरू कतिजना हुनुहुन्छ होला, होइन? अनि त्यो हजुर
ए भन्नाले जो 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 शिक्षण पेसामा आबद्ध हुनुहुन्छ उहाँ नै मेरो लङ लाइफ म यही पेसामा गर्छु भन्ने मास त्यहाँ छैन।
छैन।
हजुर।
अनि उहाँहरूको पनि मानसिकता कस्तो छ भने भोलि गएर अब हामी बाहिर हजुर
अनि प्रतीक सर, अब तपाईँ एउटा विद्यालय सञ्चालक पनि हुनुहुन्छ, अनि जस्तै अब तपाईँले त्यहाँको जुन तपाईँको भनौँ न त्यहाँ पेसामा आबद्ध त्यहाँको चाहिँ मेन पावर अनि विभिन्न चाहिँ नि भनौँ न विद्यार्थी भाइ बहिनीहरूसँग सोद्धाखेरिको जुन यहाँले जुन भर्सन पाउनु भएको छ त्यो विद्यालय कसरी सञ्चालन गर्ने होला मैले भनेर त्यसलाई कुन रूपमा लिनु भएको छ तपाईँले?
होइन, मैले त प्लानिङ गरिरहेको छु। हामीहरूले त कस्तो भने आफ्नो डकुमेन्टेसन दरिलो हिसाबमा गर्दैछौँ। भोलि गएर क्लासमा कुन सब्जेक्टमा के पढाउने हो, कसरी लाएर पढाउने हो, त्यो अलरेडी हामीहरूको खाका रेडी हुन्छ। जसरी विदेशमा पनि कस्तो हुन्छ भने डक्टरहरूले आफ्नो हिसाबमा, आफ्नो एक्सपिरियन्सको हिसाबमा उहाँहरूले प्रेसक्राइब गर्न पाउनुहुन्न। अलरेडी एउटा सिस्टमेटिक हिसाबमा उहाँहरूलाई जे लेखेरै दिएको हुन्छ त्यो कुराहरू उहाँले फलो गर्ने हो। त्यसरी लाएर चाहिँ मैले एउटा क्वालिटी मेन्टेन गर्न सक्छु। किन भन्दाखेरि अब शिक्षकहरू सबैजनाको आफआफ्नै एउटा मुड हुन्छ, आफआफ्नै एउटा एक्सपिरियन्स हुन्छ, कतिजना त एक्सपिरियन्स चाहिँ हुनुहुन्न। अनि त्यो हिसाबमा हामीले व्यक्तिगत हिसाबमा शिक्षालाई चलाउने होइन, हामी त एउटा संस्था भइसकेपछि संस्थाको त आफ्नो एउटा मूल्य मान्यता हुन्छ, आफ्नो एउटा दृष्टिकोण हुन्छ, आफ्नै हामीहरूको त्यो पोलिसिजहरू हुन्छ। सो त्यो पोलिसी अनुसार चाहिँ उहाँहरूले डेलिभर गर्नुपर्ने हुन्छ। त्यसरी लाएर चाहिँ हामीले क्वालिटी कन्ट्रोल गर्न सक्छौँ। भोलि गएर सपोज अब साइन्सको कोही शिक्षक जानुभयो अरे, अब एकचोटि हामीहरूको साइन्सको एकजना शिक्षक जानुभयो, 7जना शिक्षकहरू अरू हामीले ल्याएपछि पनि हाम्रो बच्चाहरूलाई चित्त बुझेन। अब उहाँ जानु पर्यो, विदेशमा भिजा लाग्यो उहाँको, केही कारणले गर्दाखेरि जानुभयो उहाँ। अनि गइसकेपछि 7जना आएर अब त्यो बजारको धेरै शिक्षकहरू उहाँहरूले फेरि पढाइ पनि राख्नु भएको छ कति ठाउँमा, तर पनि कस्तो भने जुन एउटा डेलिभर गर्नुपर्ने, हामीहरूको त बच्चाहरू किनकि अलि टाठा छन्, अनि उनीहरूले चाहिँ क्वेसन गर्छन्, अनि त्यो क्वेसन गर्दाखेरि चाहिँ पढाउँदाखेरि नै गलत पढाइदिने होइन।
ए भन्नाले टिचर अपडेट भएन।
अनि कति टिचर अपडेट भएन, उहाँहरूको प्रिपरेसन भएन, अनि कस्तो भन्दाखेरि उहाँहरूको ट्रेनिङ पनि भएन। एउटा शिक्षा दिनको लागि कन्टेन्ट त इम्पोर्टेन्ट छ
त्यो कसले गरिदिने? जुन शिक्षकलाई अपडेट गराउने काम चाहिँ नि कसले गरिदिने?
होइन, त्यो त अब हामीहरूसँग भएका शिक्षकहरूलाई त हामीले नै गर्ने जिम्मेवारी हुन्छ होइन। तर कस्तो हुन्छ भने जसरी कतिजना शिक्षकहरू हामीहरूसँग जो आबद्ध हुनुहुन्छ 30 वर्षदेखि हुनुहुन्छ, अब उहाँहरूलाई हामीले अपडेट गरिरहेका छौँ। उहाँहरू हामीहरूको जुन एउटा एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन अनुसार उहाँले डेलिभर गरिराख्नु भएको छ। तर कस्तो हुन्छ भने कोही कोही नयाँ टिचरहरू आइदिनुहुन्छ, अनि उहाँहरूमा चाहिँ त्यो एउटा सिक्ने रुचि हुँदैन। उहाँहरू कस्तो गर्नु, उहाँहरू एक हिसाबमा एउटा चेतनाको हिसाबमा उहाँहरू डेभलप हुनुभएको छैन। एउटा हजुर
भनेपछि मसँग जे ज्ञान छ म पूर्ण छु भन्ने हिसाबले कि तपाईँको चाहिने होइन केही काम चलाऊ म यहाँ बस्ने होइन भन्ने कुन हिसाबले टिचर? हजुर।
हो, एउटा त स्वाभाविक समस्या, एउटा चारित्रिक समस्या, जसरी कोही कोही अल्छी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामीहरूले जे भने पनि उहाँ अलरेडी यो खेलमा यसरी यसरी लाएर खेलिसक्नुभयो उहाँले कि अब म जाने हो, एउटा मैले देखाउँछु होइन, सुने जस्तो मैले गरिदिन्छु, तर लास्टमा गएर त मैले गर्ने यसरी लाएर नै हो भनेर। अनि उहाँहरू चाहिँ आफूलाई चेन्ज गर्न नचाहने, उहाँहरू चाहिँ एक हिसाबमा छल्ने, अनि उहाँहरूले यो बुझिराख्नु भएको छैन कि आफैलाई उहाँले इमान्दारिता छैन त्यहाँ। तर कस्तो भन्दाखेरि उहाँहरूमा किन यस्तो भयो, चारित्रिक विकास भएन, उहाँहरूको मूल्य मान्यता नै छैन केही पनि। जसरी मैले विद्यार्थीहरूलाई एकचोटि सोध्न पठाएको थिएँ, एउटा प्रोजेक्ट वर्क मैले दिएको थिएँ, अनि बाटोमा हिँडेको मान्छेहरूलाई तपाईँको मूल्य मान्यता के हो भनेर सोध्न लगाएँ क्या मैले। अनि धेरै जसो हामीहरूले के पायौँ भन्दाखेरि 30 जनासँग हामीले रिसर्च गऱ्यौँ, 28 जनाको त केही मूल्य मान्यतै छैन।
भन्नाले दिगभ्रमित छ, के गर्ने भन्ने उसमा कुनै योजनै छैन।
के गर्ने? जसरी हजुर को हो त होइन, हजुरको आफ्नो प्रिन्सिपल के हो, हजुरको आफ्नो एथिक्स के हो, हजुरको आफ्नो बिलिफ के हो होइन, जसले गर्दाखेरि हजुर हजुर हुनुभएको छ होइन, त्यो एउटा त दृष्टिकोण त आफ्नो हुनु पर्यो नि त आफैप्रति, त्यो छँदै छैन।
स्वाभाविक।
अनि त्यो नभइसकेपछि मान्छेहरू कस्तो भन्दाखेरि
त्यसको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
हामी एउटा आफ्नो जुन संस्कार छ, आफ्नो संस्कृति छ, आफ्नो परम्परा जुन छ त्यसलाई नचिनेको कारणले गर्दाखेरि यस्तो भइरहेछ। हामीहरूको एकदमै हजुरको अमूल्य होइन मूल्य मान्यताहरूबाट हामीहरू हुर्केका हौँ। जसरी हामीहरूले आफ्नो बच्चाहरूलाई पनि सिकाउँछौँ, बिहान उठिसकेपछि आफ्नो बेड मिलाऊ, आफ्नो आमा बुवाको खुट्टा ढोक, अब डायरीमै हामीले लेख्दैछौँ त्यो कुराहरू, पूजा गर। किन भन्दाखेरि मैले बच्चाहरूलाई सोध्छु अहिले, तिमी सकारात्मक सोच लिन कहाँ जान्छौ, के गर्छौ तिमीले भन्दाखेरि उनीहरूले सकारात्मक सोच पाउने ठाउँै छैन अहिलेको समाजमा होइन। त्यहाँ भनेको धेरै जसो एउटा नकारात्मक
त्यो साँच्चै त्यो बाटो देखाउने, त्यो तपाईँको चाहिँ नि सकारात्मक सोच लिने जुन जाने ठाउँ हो, जुन चिन्तन मनन गर्नुपर्ने हो, त्यो चिन्तन मनन गर्ने ठाउँमा जानुपर्छ भन्ने बाटो देखाउने चाहिँ नि कसले?
हो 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 हो, त्यो चाहिँ हामीले देखाउने। त्यसैले हामीले चाहिँ के भन्छौँ भन्दाखेरि 5 rooms of development, 5 rooms of development भने आफ्नो बेडरुम भयो, आफ्नो किचन भयो, आफ्नो वासरुम भयो, आफ्नो डाइनिङ भयो। त्यहाँ चाहिँ बच्चाहरूले कसरी लाएर म बाँच्ने। अहिलेको बच्चाहरू के छ भने घरमा जाने बित्तिकै बोर होइन, उनीहरूलाई सबैभन्दा ठुलो बोझ भनेको पढ्नु पर्ने हो होइन। अनि त्यसपछि अब उनीहरू घरमा जान्छन्, घरमा गइसकेपछि के गर्ने, फोन हेर्ने। एकछिन पनि उनीहरू आफूसँग बसेर बस्यो भने उनीहरूलाई सबैभन्दा गाह्रो नै त्यही लाग्छ। अब त्यसैले हामीले बच्चालाई के भन्छौँ भन्दाखेरि तिम्रो घरभित्रै यही 5वटा रुमभित्रै तिमीले धेरै कुरामा इङ्गेज गर्न सक्छौ, तिमीले बढाल। जसरी हामीहरूको स्कुलमा हामीले जापानिज पद्धतिबाट सिकेर चाहिँ के गराउँछौँ भने बच्चाहरूलाई बढाल्न लगाउँछौँ। उनीहरूले आफै आफ्नो क्लासरुम सफा गर्नुपर्ने हुन्छ, पुछ्छन्, पुछ्दाखेरि पनि त्यसमा पनि शिक्षा छ। जसरी अब हजुरको तल भुइँ पुछ्ने टालो एउटा हुन्छ, माथि पुछ्ने टालो अर्को हुन्छ, तल भुइँ पुछ्ने टालोले त माथि पुछ्न भएन। सो यो खालको शिक्षाहरू उनीहरूलाई हामीहरूले सिकाए तापनि, हामीहरूले भने तापनि हामीले के पायौँ भन्दाखेरि एउटा संस्कार, एउटा पेरेन्ट्सहरूको पनि समय छैन। अनि त्यो कारणले गर्दाखेरि एउटा जुन संस्कार हुनुपर्ने हो त्यो संस्कार चाहिँ कमी।
अब म चाहिँ नि फेरि खड्ग सरसँग जोडिया, जस्तै त्यसो हो भने यहाँ एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ।
हजुर
हाम्रो संस्कार जुन संस्कृति छ, यो संस्कार संस्कृतिलाई हाम्रो पाठ्यक्रमसँग कसरी जोड्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भने कसरी जोड्ने सर? यहाँले त्यसको बारेमा यहाँको अनुभव सेयर गर्नुहोस् न।
पक्कै पनि संस्कृति, संस्कार, हाम्रो नीति लाई चाहिँ पाठ्यक्रममा जोड्न मिल्छ सर। किनभने मैले जनरली हाम्रो घरबाट सुरु गर्छौँ नि त हामी।
हजुर
यो अघि कुरा गर्ने बेलामा प्यारेन्टिङकै कुरा हुन्छ। यो प्यारेन्टिङ, असल प्यारेन्टिङ भयो भने हामीले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, त्यसपछि
हजुर हजुर हजुर। त्यो जोड्ने काम विशेष गरेर बालबालिकालाई जोड्ने काम घरबाट सुरु गर्ने अथवा चाहिँ विद्यालयबाट सुरु गर्ने?
पहिलो चाहिने घर हो, पहिलो पाठशाला घर भएको हुनाले त्यो घरबाट सुरु गर्ने र त्यसलाई फिडब्याकको आधारमा हामीले चाहिँ विद्यालयसँग सहकार्य गरेर त्यसलाई जोड्ने कार्यक्रम अगाडि बढाउन सकिन्छ।
हजुर। भनेपछि म यही कुरो अब यहाँ हाम्रो प्रतीक सर चाहिँ नि एउटा विद्यालय सञ्चालक पनि हुनुहुन्छ र त्यो मात्रै होइन, शिक्षा क्षेत्रको एउटा अनुसन्धानमा आबद्ध भएको व्यक्ति मात्रै होइन र समाजमा यहाँले धेरै काम गरेको कुराहरू हामीलाई महसुस छ, हामीलाई जानकारी छ। भनेपछि जस्तै प्रतीक सर, यो हाम्रो संस्कार संस्कृति उपयुक्त छ कि छैन, कस्तो छ हाम्रो संस्कार संस्कृति, र तपाईँले तपाईँको विद्यालयमा अथवा आम नेपाली जुन बालबालिकाहरूलाई हाम्रो संस्कार संस्कृति पाठ्यक्रममा नै जोडेर अगाडि लानुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? यदि लाने हो के लाग्छ भने कसरी लाने?
हजुर, अहिलेको वास्तवमा संस्कार एकदमै खोक्रो भइसक्यो होइन। हामीहरूको समाज पनि एक हिसाबमा यो चाहिँ बेसिकली हामीले नै बनाएको भन्नुभयो।
बनायो कसले?
मैले चाहिँ बेसिकली अरूलाई दोष दिनुभन्दा मैले नै बनाएको भनेर भन्छु। मैले यहाँ जिम्मेवारी त मैले आफै नै लिनुपर्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ स्कुलमा आफ्नो मूल्य मान्यता चाहिँ कस्तो राखेको छु भने, मैले जे कुराहरू बच्चालाई भन्छु त्यो कुरा चाहिँ मैले पहिला सुरुमा आफैले नै अप्नाउनु पर्यो। जसरी मेरो घरमा
साँच्चै भन्दाखेरिमा एउटा पनि गरौँ, सरले जुन म जे कुरा मैले बच्चालाई भन्छु अब त्यो कुरा चाहिँ आफूले अप्नाउनु पर्यो।
हजुर हो हो
अब यहाँले त्यो अप्नाउनु भएको छ कि छैन?
हजुर छ। जसरी मैले पहिला अब बियर खान्थेँ मैले पहिला होइन, अनि पछि मैले के गरेँ भने मेरो बच्चा भइसकेपछि अनि घरमा बार बनाउने कुरा भयो, ल बार बनाऊ यहाँ भन्ने कुरा भयो। मैले के भने अब यहाँ बार बन्दैन, अब यहाँ लाइब्रेरी बन्छ। अनि त्यो दिनदेखि मैले के प्रण गरेँ भने म अब बियर खान्न, किनभने म एउटा एजुकेसनमा भएको मान्छे, मैले अब बच्चाहरूलाई त don't drink भनेर भन्छु, एल्कोहोलिजमको कारणले गर्दाखेरि यत्रो प्रब्लमहरू भइरहेको मैले देखिरहेको हुन्छु। अनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि शिक्षा भनेको चाहिँ एक हिसाबमा ऐना जस्तो लाग्छ कि म कहिलेकाहीँ क्लासमा जान्छु, क्लासमा जाँदाखेरि मैले उनीहरूलाई केही कुरा भन्दाखेरि त्यो कुराले मलाई हिट गर्छ। अनि मैले हाम्रो स्कुलमा चाहिँ सबैभन्दा पहिलो मूल्य चाहिँ के छ भने इन्टेग्रिटी भनेर छ कि। अब वारेन बफेटले पनि के भन्नुभयो भने, वारेन बफेट हजुरको one of the biggest investor होइन, सो उहाँले चाहिँ के भन्नुभयो भने look for three things in a person, creativity, enthusiasm and integrity भन्नुभयो क्या।
हजुर,
So if there is no integrity don't even bother about the first two भनेर भन्नुभयो।
हजुर हजुर,
सो मैले चाहिँ सबैभन्दा पहिलो कदम चाहिँ आफूबाटै मैले चालेँ। आफूबाटै चालिसकेपछि भोलि गएर मैले जुन बोल्छु नि मेरो शब्दहरू, त्यो शब्द चाहिँ खोक्लो हुँदैन होइन, त्यो शब्दको पछाडि जुन एउटा भाव, जुन एउटा वेट हुन्छ नि, त्यो वेट चाहिँ आउने रहेछ कि।
हजुर,
अनि त्यो अगाडिको मान्छेहरूले पनि फिल गर्न सक्नुहुने रहेछ। अनि मैले त्यसैले पनि प्यारेन्ट्सहरूसँग नि कुरा गर्दाखेरि, अनि मैले जब कुरा गर्छु, अब धेरै मैले समस्या चाहिँ के हेरेको छु भन्दाखेरि बच्चाहरूमा पनि विभिन्न खालका मानसिक समस्याहरू आइरहेको, प्यारेन्ट्सहरू पनि आफ्नो व्यस्तता छ, काम पनि गर्नु पर्यो उहाँहरूले, बच्चाहरूलाई एजुकेसन उहाँले के सोच्नुहुन्छ भने यस्तो स्कुलमा पढाइदिएर मैले हजुरको फिस तिर्दिएपछि मेरो चाहिँ जिम्मेवारी बेसिकली यो हो, त्यो एउटा जिम्मेवारी चाहिँ हो। तर अर्को चाहिँ अहिलेको पेरेन्ट्सहरूलाई थाहा नै छैन कि बच्चालाई चाहिने के कुराहरू हो भनेर। त्यसमा हामीले के भन्छौँ, 80-20 गरौँ, 80% रेस्पोन्सिबिलिटी हामीले लिन्छौँ, 20% हजुरले हेरिदिनु। खास त 50-50 हो होइन, तर अहिलेको जुन समय उहाँहरूको समय कम भएको कारणले गर्दाखेरि चाहिँ 20% हामीले खालि हेरिदिनु भनेर भन्छौँ। त्यसमा चाहिँ बच्चाले बिहान उठिसकेपछि बेड आफ्नो मिलाउँछ कि मिलाउँदैन। अब पेरेन्ट्सहरूलाई आदर सम्मान अहिले बच्चाहरूले गर्न जानेका छैनन्। बोल्दाखेरि मैले कहिलेकाहीँ हेर्छु त्यो उनीहरूको टोनले नै आफूलाई चाहिँ त्यो कुराहरू एक्सेप्टेबल नै हुँदैन। हामीहरूले त कहिले पनि आफ्नो बुवा आमासँग त्यसरी लाएर बोल्नै सकेनौँ होइन। भने मैले अब यो सबै उनीहरूलाई बच्चाहरूलाई भने पनि अब घरमा त मेरो कन्ट्रोल छैन होइन। मलाई त के लाग्छ भन्दाखेरि सबैजनालाई राखेर बरु एउटा ठुलो हामीहरूले घर बनाएर सबैजना सँगै बसौँ, अनि बल्ल हामीहरूको जुन डेलिभरी हुन्छ त्यो एजुकेसनको अझै सफल हुन्छ। तर त्यो त सम्भव छैन। सबैजना लास्टमा जाने भने आफ्नै घरमा यहाँ हामीहरूले सिकाउँछौँ उनीहरूलाई, अनि घरमा गइसकेपछि चाहिँ अनि न उसले आदर सम्मान गरेको हुन्छ। त्यसैले हामीले यसपालि के गर्यौँ, आफ्नो करिकुलममै एउटा संस्कार कार्यक्रम राख्यौँ। त्यो संस्कार कार्यक्रममा हामीले प्रतिज्ञा गर्न लगायौँ। हामीले पहिला सुरुमा गुरु मन्त्र गरेर ध्यान गराएर अनि त्यसपछि पेरेन्ट्सहरूलाई राखेर, शिक्षकहरूलाई पनि राखेर, बच्चाहरूलाई पनि राखेर हामीले के गर्न लगायौँ भने पहिला सुरुमा पेरेन्ट्सलाई प्रतिज्ञा गर्न लगायौँ, त्यसपछि शिक्षकलाई, त्यसपछि बच्चालाई प्रतिज्ञा गर्न लगाएर बच्चाहरूलाई चाहिँ आमा बुवाको चरणमा फुल अर्पण गरेर छोरी मान्छेहरूले चाहिँ ढोक्नुहुन्न हामीहरूको संस्कारमा हात ढोक्ने, अनि त्यसपछि छोराहरूले चाहिँ पुरा साष्टाङ्ग दण्डवत गरेर ढोक्ने।
अनि त्यसको प्रभाव कस्तो रह्यो र कति समय?
एकदमै हजुरको एकदमै अलौकिक नै भनौँ त्यो। मैले जुन हिसाबको त्यहाँ पेरेन्ट्सहरूको मनमा एउटा खिन्नता जुन छ, उनीहरूले चाहिँ अहिलेसम्म यत्रो मेहनत गरिरहेछ, के को लागि गर्ने हो त? हामीले आफ्नो बच्चाले नै आफूलाई माया गरेन, भ्याल्यु गरेन, आदर गरेन भने आफूले संसारमा संसारै जिते पनि आफ्नो लागि त संसारै त्यही हो। रियल संसारमा त आफू हारिरहेछ नि त, जहाँ आफू दिनदिनै उठ्नु परेछ, सुत्दाखेरि त्यहाँ सुतेछ होइन। सो पेरेन्ट्सहरूले चाहिँ के भन्नुभयो भने हामी एकदमै गौरव गर्छौँ कि हामीले आफ्नो बच्चालाई यस्तो स्कुलमा राखेका छौँ।
हजुर,
अनि सबैजनासँग हामीले फिडब्याक पनि लियौँ। सबैजनालाई के भयो, यो पो त हो त, किन भन्दाखेरि त्यो हुँदा हुन चाहिँ सानो जस्तो हुन्छ, तर पनि जुन त्यसले इम्प्याक्ट गर्यो, जुन त्यसले बच्चालाई शिक्षा दियो, त्यो भनेको चाहिँ एकदमै नै हामीहरूले एउटा आत्मीयता पनि हामीहरूको पनि बढ्यो। अनि त्यसपछि पेरेन्ट्सहरू सबैजनाले के गर्नुभयो, घरबाट आफ्नो आफ्नो भागको हिस्साको अलिअलि, कसैले अलिकति तरकारी, कसैले अलिकति दही, त्यसो लाएर सबजनाले पटलक गरेर ल्याउनु भयो।
हजुर।
अनि त्यसपछि त्यो सबै खाना हामी मिलेर खायौँ।
अब म सरलाई यहाँ हाम्रो खड्ग सरतिर गएँ। अब सर, यो यही सिलसिलामा जुन यहाँले जुन एउटा प्र्याक्टिस गर्नुभयो प्रतीक सरले आफ्नो विद्यालयमा र त्यसको राम्रो प्रभाव पनि देखियो भन्ने हामीले निष्कर्ष यही त हो नि त।
हो
यो गर्नु राम्रो देखियो भने यसलाई अनुसरण गरौँ भन्ने कुरा हो। त्यसो हो भने यो सिकाइमा त बालक, तपाईँको चाहिँ बाबुआमा, प्यारेन्ट र शिक्षकहरू त सामूहिक रूपमा एकजुट हुनु पर्ने रहेछ भन्ने निष्कर्ष न हो नि।
हो
हो, त्यसो हो भने जस्तै मैले हाम्रो खड्क सरसँग चाहिँ के गरेँ भने यो अभिभावन भन्ने एउटा वर्ड छ, शब्द छ, यो अभिभावन भनेको के हो र यो किन आवश्यक छ सर?
वास्तवमा अभिभावन भनेको बच्चा जन्मदेखि युवा अवस्था पुग्दासम्मको जुन अवस्थामा उसको शारीरिक, मानसिक र सामाजिक र नैतिक विकासको निम्ति गरिने एउटा यो प्रक्रिया हो सर। यो
हजुर, यो किन आवश्यक छ?
अब यो हजुरलाई म भनौँ, अब अहिले मानव सक्षम, सबल, अनुशासित नागरिक तयार पर्न सकेको खण्डमा मात्र देशले उन्नति गर्ने रहेछ नि त।
हजुर।
त्यसकारण देश विकास र सर्वाङ्गीण बच्चाको विकासको निमित्त यो धेरै आवश्यक तत्त्वको रूपमा लिन सकिन्छ यसलाई।
अब मैले यही कुरा हाम्रो प्रतीक सरसँग गएँ, जस्तै किनभने यहाँ विद्यालय सञ्चालक पनि हुनुहुन्छ। अब अभिभावन भनेको अब हाम्रो खड्क सरले भनेको यहाँले सुनि पनि सक्नु भएको छ। यहाँले यहाँको विद्यालयमा आबद्ध भएका जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई यो अभिभावन सम्बन्धी शिक्षा दिनुभएको छ कि छैन, यहाँ आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न सर यो?
हजुर, मैले चाहिँ एउटा कहानीसँग जोडेँ यसलाई।
प्लिज।
यो चाहिँ किङ फ्रेडरिक हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ 16th सेन्चुरीमा एउटा रिसर्च गर्नुभयो।
हजुर।
के रिसर्च गर्नुभयो भने उहाँले चाहिँ बच्चाहरूलाई आफ्नो पेरेन्ट्सहरूसँग छुट्याएर राख्नुभयो
फेरि यो त 16 सेन्चुरीको कुरो रहेछ।
16th सेन्चुरीको कुरा। अनि उहाँले चाहिँ के खोजिराख्नु भएको थियो, उहाँले चाहिँ डिफ्रेन्ट कल्चर, जसरी कोही स्पेनबाट भयो, फ्रान्सबाट भयो, डिफ्रेन्ट कल्चरबाट, डिफ्रेन्ट संस्कारबाट आएको बच्चाहरूलाई त्यहाँ राख्दाखेरि आमाको संस्कार बेसी आउने रहेछ कि बुवाको संस्कार बेसी आउने रहेछ भनेर चाहिँ उहाँले त्यो रिसर्च गर्न खोज्नु भएको थियो।
हजुर।
अनि त्यहाँ चाहिँ उहाँले कन्ट्रोल्ड इन्भाइरोमेन्टमा चाहिँ बेसिकली त्यो रिसर्च गर्न खोज्नु भएको थियो। त्यहाँ जो चाहिँ हाम्रो बच्चाहरू हेर्नको लागि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ बेसिकली बच्चाहरूसँग कुनै पनि प्रकारको कन्ट्याक्ट, कुनै पनि प्रकारको कनेक्सन चाहिँ गर्न नपाउने थियो। सो उहाँहरूले खालि बच्चाहरूको खाना दिने बच्चाहरूलाई, अनि त्यसपछि डाइपर चेन्ज गरिदिने, त्यो मात्रै थियो प्रक्रिया। सो त्यसरी लगाएर गर्दै गर्दाखेरि उहाँहरूले 20 दिनसम्म राख्नुभयो। एक महिनापछि के भयो भने एउटा बच्चा पनि बाँचेन, एउटा बच्चा पनि, त्यो सबै बच्चाहरूमध्ये कोही पनि बाँच्न सकेन। यसको अर्थ उहाँले के बुझ्नुभयो भने माया बिना, स्नेह बिना त हामीहरू बेसिकली जीवितै हुँदैन रहेछौँ। त्यसैले पनि धेरै धर्महरूले पनि के भने भन्दाखेरि we are made out of love. हामीहरूको सुरुवात जुन एउटा ममता, जुन एउटा माया छ, सबैभन्दा त्यो माया ममता जब बच्चा जन्मिनुभन्दा अगाडि नै, जब भ्रूणमा बच्चा हुन्छ, जब उसको बनिरहेको हुन्छ, त्योभन्दा अगाडि पनि अझै कस्तो हुन्छ भने रज र वीर्य को एउटा मिश्रणबाट बच्चा बनेको त हो नि। त्यहाँ अब कस्तो हुन्छ भने बुवाको पनि गुण हुन्छ, आमाको पनि गुण हुन्छ, होइन? जसरी कस्तो भने हामीहरू, मैले आफै पनि प्र्याक्टिस गरेँ होइन, मलाई चाहिँ के मात्रै एउटा चाहना थियो भने भोलि गएर मेरो बच्चा जन्मिँदाखेरि काम बच्चा जन्मिदियोस्। अनि त्यसपछि मैले र मेरो वाइफले प्रण गरेर हामीले कुनै पनि तामसिक खानै खाएनौँ।
अनि त्यसरी लाएर हामीले के गर्यौँ भन्दाखेरि एउटा आफूसँग प्रतिबद्ध भएर अनि त्यसपछि त्यो हाम्रो लागि एउटा हवन जस्तो थियो, त्यो हाम्रो लागि एउटा तपस्या जस्तो थियो। अनि त्यसरी लाएर हामीले एउटा बच्चा बनाउने प्रक्रिया गरिसकेपछि जब ऊ
रिजल्ट के आयो त्यसको?
रिजल्ट चाहिँ के आयो भने बच्चा अहिले एकदमै काम, उसलाई जसरी रोग लाग्ने यताउति, अब अलि सामान्य रोगहरू त लागेकै हुन्छ, तर कस्तो भन्दाखेरि इभन हामीहरूले चाहिँ डेट पनि हुन चाहिँ सी सेक्सन गरेर निकालिएको हो होइन, इभन डेट पनि हामीहरूको त अब जसरी यो एस्ट्रोलोजी छ नि त होइन, त्यो एउटा विज्ञान छ, त्यो सबै हेरेर हामीहरूले गर्दाखेरि एकदमै बच्चा हेर्दाखेरि चाहिँ अहिले एकदमै काम त्यस्तो खालको छ। सो बेसिकली शिक्षा भने चाहिँ त्यहाँबाट सुरु हुन्छ,
भन्नाले प्रतीक सरको यो भनाइ के हो भनेदेखि मैले यसो गरेका थिएँ र यस्तो पाएँ भनेदेखि सबैले यो गर्यो भने सबैलाई प्राप्त हुन्छ नि भन्ने कुरा न हो नि यो त।
सबैलाई प्राप्त हुन्छ। सो यो ज्ञानै छैन अहिले, यो चेतनै छैन अहिलेको।
हजुर।
जसरी हजुरको प्यारेन्टिङ भन्दाखेरि मान्छेले के सोध्छन्, खाना दिने हो होइन, सरले पनि भन्नुभयो टाइम, अहिलेको बच्चाहरूलाई टाइमको एकदमै आवश्यकता हुन्छ होइन, प्यारेन्ट्सहरूले टाइम पनि दिनुपर्ने हुन्छ, सबै दिनुपर्ने हुन्छ। तर त्योभन्दा पनि ठुलो कुराहरू धेरै छ जुन चाहिँ अहिलेको समाजमा त्यो ज्ञानको कमी छ, त्यो संस्कारको कमी छ, त्यो कारणले गर्दाखेरि पनि जुन अहिले समस्याहरू छ निकै जटिल छ, विडम्बनापूर्ण छ।
अब मैले फेरि हाम्रो खड्ग सरसँग गएँ। अब यहाँले कतिको अनुभव गर्नुभएको छ, म पछि फेरि प्रतीक सरसँग पनि यही कुरामा आउँछु। जस्तै अहिले बालबालिकाहरूमा के देखिन्छ भन्दाखेरिमा विशेष गरेर घर घरमा म पनि देख्छु त्यो दृश्यहरू, बालबालिकालाई खुवाउने बेलामा या त ल्यापटप अन गरिन्छ या त मोबाइल अन गरेर दिइन्छ, अथवा मोबाइल पनि कुन वर्गको कुन क्वालिटीको मोबाइल हो त्यो अनुसार चाहिँ अझै बच्चालाई दिने गरिन्छ, अझै सकेसम्म चाहिँ उच्च गुणस्तर भएको चाहिँ मोबाइल दिने गरिन्छ र खाना खुवाउने अब विभिन्न त्यसमा चाहिँ त्यहाँ एक्टिभिटिजहरू हुन्छ त्यो हेर्दै खुवाउने गरिएको छ र यहाँहरूको घर परिवार छ छैन के छ। यो कस्तो खालको संस्कार हो, यसले के शिक्षा दिन्छ, यो उपयुक्त हो जस्तो लाग्छ यहाँलाई?
यो एका शताब्दी हो हिरा सर, तर पनि यसको अधिकतम उपयोगलाई म चाहिँ डिजिटल एडिसन भन्न मन पराउँछु।
हजुर हजुर
जस्तो नसाको एडिसन जस्तै हो यो पनि। यसकारण अब यो डिजिटल एडिसन अत्यन्तै ठुलो रोगको रूपमा चाहिँ नै आइरहेको छ। अब प्यारेन्टिङले के भन्छ भने हजुरलाई थाहा छ, protect the glamour of the society भन्छ।
हजुर
समाजलाई यो नचाहिने ग्ल्यामर जुन छ नि त्यसबाट बचाउनुपर्छ भनेको छ।
हो हो हो।
त्यसकारण अब यसलाई हटाउनको लागि सबैभन्दा ठुलो उपाय भनेको मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, समय चाहिँ हामीले उनीहरूको लागि छुट्याउनु पर्ने हुन्छ। जस्तो मोबाइल अथवा अन्य चिजहरू आवश्यकता अनुसार कति चाहिँ अब त्यसबाट पनि होमवर्क गर्नुपर्ने अवस्था पनि हुनसक्छ नि त, त्यो कति घन्टा चलाउने त्यो टाइम निर्धारण गर्नुपर्ने हुन्छ। त्यो गेमको लागि कति अब उसलाई चाहिँ एक्स्ट्रा एक्टिभिटीमा चाहिँ इन्भल्भ गराउन सक्यो भने यो अलिकति कमी पनि हुन जान्छ।
अब म यही कुरा लिएर हाम्रो प्रतीक सरकोमा गएँ, किनभने यहाँ एउटा विद्यालय सञ्चालक, यहाँ त लगभग तपाईँको चाहिँ नि 1200-1500 विद्यार्थीहरूको माझमा डेली हुनुहुन्छ र 1200-1500 विद्यार्थीको माझमा डेली हुनुहुन्छ भने त्यतिकै अभिभावक पनि हुनुहुन्छ, 1200-1500को डबल त भइहाल्नुहुन्छ। भनेपछि झन्डै तपाईँको चाहिँ नि 2000-2500 तपाईँको चाहिँ नि अभिभावकहरू यहाँको टचमा हुनुहुन्छ। हो, अब यो दृश्यहरू देखिएको छ, यहाँले पक्कै यहाँले पनि महसुस गर्नुभएको होला, यो ठिक हो त? जस्तै मैले खड्ग सरलाई राखेँ, यो ठिक हो र एडभान्स कन्ट्रीहरूले कस्तो खालको चाहिने मेथडहरू अप्लाई गरेका छन्, यहाँको रिसर्चले के देखाएको छ?
हजुर, सबैभन्दा पहिला त मैले हजुरलाई देखाउँछु, मेरोमा कुनै फेसबुक, कुनै टिकटक, कुनै इन्स्टाग्राम छैन होइन।
हजुर हजुर हजुर, किन भन्दा यहाँले त्यो आवश्यक ठान्नु भएन।
किन भन्दाखेरि आवश्यक पहिला चाहिँ थियो मेरो, तर मेरो बच्चा भइसकेपछि चाहिँ मैले उसको अगाडि नै त्यो मोडलिङ गरेँ भने मैले, किनकि बच्चालाई एउटा कुरा भन्ने अनि त्यसपछि व्यवहार मैले अर्कोतिर गरेँ भने त लास्टमा गएर मैले भनेको कुरा भन्दा मैले गरेको व्यवहारबाट उसले सिक्ने हो होइन।
हो हो हो।
सो बेसिकली शिक्षाले पनि त्यही भन्छ, हामीले बोल्ने भन्दा पनि कसरी लाएर मोडल गरिरहेछौँ त्यो कुराले चाहिँ बेसिकली एफेक्ट गर्छ भनेर भन्छ। अब हजुरको अस्ट्रेलियामा चाहिँ अहिले के गरे भने 16 वर्षसम्मको बच्चाहरूले चाहिँ सोसियल मिडिया युजै गर्न नपाउने। अब उनीहरूले युज गर्यो भने नि एकदमै कन्ट्रोल रूपमा उनीहरूले गर्नुपर्ने, तर यदि उनीहरूले युज गरेको पायो र कन्ट्रोल नभएको पायो भने चाहिँ पेरेन्ट्सहरूले नि फाइन तिर्नुपर्ने, एकदमै हजुरको धेरै नै फाइन तिर्नुपर्ने र इभन सोसियल मिडिया साइटहरूले पनि तिर्नुपर्ने। सो त्यो खालको कन्ट्रोल चाहिँ उहाँले गर्नुभयो। किन भन्दाखेरि अहिले रिसर्च, मलाई यो पनि एकदमै नै हजुरको जटिल छ यो अहिलेको पोइन्ट। अहिलेको धेरै जसो स्कुलहरू चाहिँ के गर्दै हुनुहुन्छ भने एकदमै मोडर्नाइज गर्न खोजिराख्नु भएको छ कि। कतिवटा स्कुलमा चाहिँ बच्चाहरूलाई एआई भनेको छ होइन हजुरको, त्यसपछि कम्प्युटर, यो कम्प्युटरका स्किल्सहरू भनेको छ, कोडिङहरू भनेको छ। हो, यो आवश्यक हो होइन, यो एकदमै आवश्यक हो। अब किनकि फ्युचर भनेको एआईकै हो। अब अहिले एआईसँग यदि हामीहरू गएनौँ सँगै भने हामी पछाडि पर्छौँ। तर यो टाइममा यदि हामी एआई भन्दा पृथक भएनौँ, यदि त्यो खालको हामीहरूको चेतना भएन, त्यो खालको हामीहरूको स्वभाव भएन भने त अनि एआई ले नै जित्ने भयो नि त हामीलाई।
भन्नुको अर्थ फेरि त्यसमा टाइम र तपाईँको चाहिँ एज लिमिटेसन त होला नि फेरि, होइन?
हुन्छ। यसमा चाहिँ रिसर्चले के भनेको छ, एजुकेसन जसले चाहिँ यो ल्यापटप होइन अनि त्यसपछि आइप्याड बेसी युज गरेर धेरै डिजिटलाइज गरेर अनि बच्चाहरूलाई जुन सिकाए नि त्यो सबै एजुकेसन फेल हो भनेर चाहिँ धेरै अहिले युनिभर्सिटीहरूले रिसर्च गरेर प्रुभ गरिसक्यो। उनीहरूले चाहिँ के भन्यो, जुन पहिला कापी र कलम लिएर बच्चाहरू पढ्थे त्यो कापी र कलम नै धेरै प्रभावकारी छ।
उपयुक्त।
जसरी पहिलाको टाइममा के हुन्थ्यो, स्लेट हुन्थ्यो होइन, स्लेटमा अनि त्यसपछि कपीहरू धेरै हुँदैन, एबाकासहरू हुन्थ्यो होइन।
हजुर। एबाकस नै हुन्थ्यो नि। हजुर।
अब हजुरको स्लेटमा के हुन्थ्यो भने बच्चाहरूले त्यहाँ लेख्थे स्लेटमा, तर उनीहरूमा एउटा डर पनि हुन्थ्यो, टिचरहरू पनि स्ट्रिक्ट हुन्थ्यो, अनि त्यसपछि त्यो सबै कुराहरू उनीहरूको भित्र राख्थे क्या उनीहरूले। अहिलेको चाहिँ बच्चाहरू सबै कुराहरू कपीहरूमा चाहिँ लेख्छन्, तर आफ्नो भित्र चाहिँ उनीहरूले राखिरहेका हुँदैन। तर कपीमा लेख्ने बानीले पनि के हुँदो रहेछ भने बिस्तारै बिस्तारै त्यो पनि भित्र बस्ने माध्यम। जसरी अब यदि त्यही नोट्स हजुरलाई आइप्याडमा बच्चाहरूले पढे भने के हुन्छ भने त्यो किनकि अब त्यो जुन ब्लू लाइट छ होइन, त्यो ब्लू लाइटले त उनीहरूको जुन ऊर्जा छ त्यो ऊर्जालाई सोसिरहेको हुन्छ, अनि उनीहरूको माइन्ड कस्तो हुन्छ, डल हुने, किनकि स्क्रिन धेरै टाइमसम्म हामीहरूले हेरिराख्यो भने म चाहिँ हजुरको अब काम गर्नुपर्ने हुन्छ, तर मैले ब्रेक लिँदै गर्नु पर्ने हुन्छ। मेरो यो चस्मा पनि हजुरको ब्लू रेलाई अलिकति त्यसले ब्लक गर्ने खालको चस्मा मेरो छ, तर धेरै टाइमसम्म मैले गर्दाखेरि त भोलि गएर त्यसले त मलाई एफेक्ट गर्छ नै।
ब्लक गर्ने।
अब हजुरले जुन भन्नुभयो अहिलेको बच्चाहरूलाई पेरेन्ट्सहरूले फोन देखाएर अनि त्यसपछि जुन अहिले यो गरिराख्नु भएको छ नि खाना खुवाउने, यो सबै यो त स्लो पोइजन दिएको हो।
हजुर।
उहाँहरूलाई त बेसिकली कस्तो लाग्छ भने मलाई हामीहरूको यो नीति होइन, नीतिमा चाहिँ एकदमै कडाइको साथमा यदि नीति बनेन भने भोलि गएर पहिला चाहिँ ह्यान्डिक्याप कस्तो भयो भने हात होइन नचल्ने अनि त्यसपछि के अरे खुट्टा नचल्नेलाई डिफ्रेन्टली एबल भने, अहिले त हजुरको दिमागै नचल्ने, सुन्नै नसक्ने बच्चाहरू यस्तो हेरिरहेको हुन्छन्, टिचरको कुरा सुनिरहेका हुन्छन्, तर छैन।
हो,
बिहान उनीहरूलाई गुड मर्निङ भन्दाखेरि क्लास 5 सम्मको बच्चाहरू चाहिँ होइन, क्लास 5 सम्म चाहिँ ऊर्जावान हुन्छ उनीहरू होइन, उनीहरू चाहिँ गुड मर्निङ सर भन्नु।
झस्केर गुड मर्निङ भनेको हुन्छ।
क्लास 6 पछि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू अहिलेको रिसर्चले, अहिलेको एउटा अर्को रिसर्चले के पनि भन्छ भन्दाखेरि अहिलेको रिसर्चमा टिनेजै छैन, बच्चाहरू यस्तो एक्सपोज हुन्छ, यस्तो यस्तो कुराहरू उनीहरूले देखेका हुन्छन् जसले गर्दाखेरि एउटा जुन उमेरभन्दा पहिला नै उनीहरूको बडी अनि माइन्ड चेन्ज भइसकेको हुन्छ।
यो प्लिज प्लिज, म त्यहाँ आउनु खोजेको थिएँ।
अब झन् अहिलेको विकृतिहरूको कारणले गर्दाखेरि रिसेन्टली एउटा घटना मेरो कस्तो भयो भने सानो क्लासको होइन, क्लास यो 6-7 मा पढ्ने, अनि त्यो क्लासको एउटा नानीले चाहिँ भन्यो मेरो चाहिँ यसरी लाएर ल पर्यो भनेर भन्यो। अब पछि हजुर बच्चाले ल पर्यो होइन यसरी लाएर, अनि त्यो कोसँग ल पर्यो, मैले चाहिँ के भन्छु, तिमीले जतिसुकै ठुलो गल्ती गरे नि मेरो अगाडि आएर सेयर गरिदियो, तिमीले मेरो पछाडि तिमीले जतिसुकै ठुलो गल्ती गरे नि म तिमीलाई स्वीकार्छु, म तिमीलाई बुझ्छु, तर मलाई झुठो चाहिँ भनेको चाहिँ मैले फेरि स्वीकार्य हुने छैन भनेर मैले उसलाई भनिसकेपछि उसले भन्यो सर मेरो यस्तो यस्तो थियो, बाहिर मैले आफूभन्दा ठुलो केटा भेटेँ, आफूभन्दा ठुलो केटा भेटेँ, अनि त्यसपछि मैले लभ यसरी लाएर गरेँ, अहिले मैले क्लासमा आउँदाखेरि मलाई अरूहरू सानो जस्तो लाग्छ भने होइन।
ए, 6 क्लासको बच्चा।
भन्दाखेरि उसको जुन हिसाबको त्यो मेन्टल चेन्ज भयो नि, जुन हिसाबको उसको भावनात्मक चेन्ज भयो नि, अब त्यसलाई कसरी लाएर एड्रेस गर्ने त? त्यसैले यहाँ त शिक्षा भनेको त हरेकको आफआफ्नै एउटा ग्रोथ भइरहेको छ नि त। अब यहाँ यही नै पद्धति हो होइन। यहाँ अहिले शिक्षा कस्तो भयो भने हजुरको एसईई पास गराउने शिक्षा भयो होइन, जसो तसो गरेर एसईई पास गरौँ, त्यसमा अब मार्क्स लिएर आऊ होइन। हामीहरू पनि अब कम्पिटिसन कस्तो छ भने स्कुलहरूको बिच पनि चोराएर होस् जसरी लाएर होस् हजुरको एसई गराउनै पर्ने। मैले त हजुरलाई अनेस्टली भनेको, तर रियालिटीमै अहिलेको बच्चाहरू मैले हेर्दाखेरि क्लास 10 सम्म पनि कस्तो बच्चाहरू छ जसलाई एउटा सफाइको ज्ञान पनि छैन। हामीले जति प्रयास गरेर सिकाउन खोज्दाखेरि पनि जबसम्म त्यहाँ अभिभावन हुँदैन तबसम्म हामीहरूका सबै अस्त्रहरू ब्रह्मै अस्त्र दियो भने पनि त्यो पनि हजुरको कामै नलाग्ने हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि लगभग अब हामी हाम्रो कार्यक्रमको अन्तिमतिर जाँदैछौँ। त्यसो हो भने यो म पहिला खड्क सरसँग गएँ, म यही कुरा लिएर फेरि सरसँग पनि आउँछु, किनभने मैले लगभग सबै कुराहरू हामी सेयर गरिराखेका छौँ, सेयरिङ गरिराखेका छौँ। र यो अभिभावन र शिक्षण सिकाइ अन्तर सम्बन्धित हुनुपर्छ कि पर्दैन, र यसलाई हुनुपर्छ भने किन?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न हिरा सर। यो अभिभावक र शिक्षण सिकाइ एकअर्काका पूरक हुन् यिनीहरू।
हजुर।
यो अभिभावन घरबाट जब यहाँले संस्कृति, संस्कार, सद्भाव जे जे सिकाउनुहुन्छ नि, त्यो चाहिँ विद्यालयले फिडब्याकको आधारमा त्यो विद्यालयलाई शिक्षण सिकाइ गर्न पद्धतिमा पनि सहयोग पुग्छ। त्यसले गर्दाखेरि ओभरअल यो चाहिँ के रहेछ भने जीवन पद्धति जस्तो, संस्कृति त जीवन पद्धति हो नि त। त्यसकारण यो घरैदेखि नै हामीले चाहिँ सुरु गर्नुपर्छ। घरैदेखि नै चाहिँ हामीले एउटा संस्कारयुक्त वातावरणमा हामीले विद्यार्थीको भावनात्मक सम्बन्धका साथ अगाडि बढेर सिकाउने हो भने यसको लागि मिहिनेतै पनि गर्नुपर्छ। अघि मैले भने हामी अलिकति समय दिनमा हामी प्यारेन्ट्सहरू अलिकति अस्तव्यस्त पनि भएका छौँ, त्यसैले पनि होला यो त्यसलाई चाहिँ व्यवस्थित किसिमबाट सिकाउने र वातावरण सिर्जना गर्ने हो भने विद्यालयलाई विद्यार्थीको बानी व्यवहार सबै कुराहरू चाहिँ पनि हामी उसलाई चाहिँ फिडब्याकको रूपमा विद्यालयलाई हामी चाहिँ प्रोभाइड गर्न सक्छौँ र आशातीत विद्यार्थी आफूले चाहेको जस्तो गुणस्तरयुक्त विद्यार्थी तयार हुन्छ।
अब म यही कुरा जस्तै सरलाई अगाडि पनि भने मैले पुनः दोहोऱ्याएँ, जस्तै एउटा विद्यालय सञ्चालक पनि हुनुहुन्छ, यो अभिभावन र शिक्षण सिकाइ अन्तर सम्बन्धित छन् कि छैनन्, यहाँले के महसुस गर्नु, के दैनिक प्रयोग पनि गरिराख्नु भएको छ यहाँले, अन्तर सम्बन्धित छन् कि छैनन्, छन् भने यसलाई प्रभावकारी कसरी बनाउने?
हजुर, यो त अब त्रिकोणात्मक एउटा रिलेसन जुन भन्छ नि होइन, विद्यालय अनि त्यसपछि अभिभावक र हामीहरूका विद्यार्थीहरू
हजुर। भनेपछि त विद्यालय र तपाईँको चाहिने अभिभावकलाई जोड्ने काम त फेरि त विद्यार्थीले गरेको हुन्छ।
हो।
हजुर।
अनि यो भनेको चाहिँ कस्तो हो, जसरी अब यो कुर्सी छ, हामी यो कुर्सीमा बसिरहेका छौँ, एउटा पनि खुट्टा भएन भने त अनि हामी ढल्यौँ नि त होइन।
हजुर।
सो बेसिकली यो त्यति इम्पोर्टेन्ट छ त्यो विद्यार्थीको जीवनको लागि।
हजुर।
यो दुइटै खुट्टा भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब अहिलेका बच्चाहरू के भयो भन्दाखेरि धेरै बाठा भयो।
हजुर।
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ अहिले हामीहरूको शिक्षा
चाहिने कुरामा कि त्यो बाठोपन कस्तो खालको भएको छ यहाँको बुझाइमा?
होइन, बाठा भन्दाखेरि अब झुठो बोल्ने होइन, जसरी अब आउँदाखेरि मुखैमा झुठो बोल्ने। अब मसँग चाहिँ आउँदाखेरि बच्चाहरू चाहिँ यदि केही गलत भयो भने पनि उनीहरूले साँच्चै बोल्छ। जसरी म हजुरलाई अस्ति भर्खरको एउटा घटना भन्छु, बच्चाले के गर्यो भने उसको त्यहाँ डान्स गर्ने टाइम थिएन, अनि डान्स गर्ने टाइम थिएन, ऊ आफै बाहिर गएर डान्स गरिरहेको थियो। मैले त्यसलाई पक्रिसकेपछि अब उसले त बिना पर्मिसन बाहिर कसरी लाएर डान्स गरिरहेछ, अब उसले त आँखामा छारो हालेर अनि त्यसपछि ऊ त आफू पन्सिन खोजेको, अनि त्यसपछि उसको त्यहाँ फोन रहेछ, मैले त्यो फोन लिएँ। अनि फोन लिइसकेपछि म त्यतिखेर अलिकति व्यस्त थिएँ, म बाहिर गएँ। अनि बाहिर गइसकेपछि मलाई फोन आउँछ अर्को नम्बरबाट, तपाईँले के अरे यसरी लाएर किन फोन लिनुभयो भनेर होइन, त्यसरी लाएर मलाई फोन आयो।
ए
अनि त्यसपछि के अरे मैले त त्यहाँ जुन हिसाबको मसँग व्यवहार गरियो होइन, त्यो भनेको चाहिँ त्यति हजुरको राम्रो व्यवहार चाहिँ थिएन। अनि मैले त ल प्यारेन्ट्सले त यसो लाएर कुरा पक्कै पनि गर्नुहुन्न होइन। अनि त्यसपछि मैले चिनेँ त्यहाँ आवाज, अनि मैले यो त मेरै स्टुडेन्टको हो भनेर अनि मैले फेरि फोन गरेर हेर, यदि तिमी प्यारेन्ट्स होइन रहेछौ, तिमी मेरो बच्चा रहेछौ भने फेरि म इन्टरोगेट गर्छु भनेर मैले भनिसकेपछि अनि त्यसपछि उनीहरू नेक्स्ट डे आए, अनि त्यसपछि लास्टमा गएर मेरै अर्को स्टुडेन्टले त्यसरी लाएर गरेको रहेछ।
ए भन्नाले उसले अर्को आफूभन्दा सिनियरलाई प्रयोग गर्यो अथवा कसैलाई
सिनियर आफ्नै साथीलाई उसले गरेर अरूको नम्बरबाट फोन उसले गराएर हिडेन गराएर, अब फोनमा त के सोच्यो भन्दाखेरि उसले कि अब फोनमा त हामीले देख्नुहुन्न सरले होइन, अनि त्यसपछि आवाज कसरी लाएर, अनि मैले त्यसपछि ल तिमीले अब यसरी लाएर गर्यो, ढाँट्यौ छल्यौ भने चाहिँ अब म तिम्रो फोनै दिन्न।
हिडन उसले चाहिँ। अब मैले प्रतीक सरसँग जुन ठिक छ यहाँ त्यो प्रति आकर्षित हुनुहुन्न, त्यो कुरालाई यहाँले चाहिँ नि के अरे प्रमोट गर्नुहुन्न भन्ने कुरा त यहाँको यति धेरै संवाद भइसक्यो, त्यो कुरा बुझि नै हालिन्छ।
ओहो हजुर
अब त्यो बच्चाले त्यसो गर्नमा अभिभावक, शिक्षक अथवा विद्यालय प्रशासन कतिको जिम्मेवार हुन्छ?
होइन, हामीहरू सबै, मैले जसरी भने मैले कसैलाई होइन, हामी सबैकै जिम्मेवारी हो होइन। हामीले चाहिँ बेसिकली बच्चा यस्तो खालको वातावरण बनाउनुपर्छ, यस्तो खालको कोअपरेसन हुनुपर्छ कि बच्चाले त्यहाँ ढाँट्न नपाओस्।
हो,
फुल हजुरलाई कस्तो हो भने फुल केयर हुनु पर्यो त्यहाँ।
यदि विद्यार्थी र आफ्नो बाल बच्चालाई सपार्नु छ भनेदेखि, राम्रो बनाउनु छ भने विद्यालयले आफ्नो विद्यार्थीलाई, अभिभावकले आफ्नो बालबालिकालाई सपार्नु छ, असल देखाउनु छ र सफल बनाउनु छ भनेदेखि हिडन रोल हुनु कुनै पनि हिसाबले चाहिँ नि उपयुक्त होइन।
हजुर होइन, यही नै हो, सबै कुरा खुल्ला हुनु पर्यो।
यही त हो नि, होइन त हजुरको? हजुर।
अहिलेको कस्तो सोच्छन् भन्दाखेरि हामीहरू जसरी पेरेन्ट्सहरू पनि स्कुलमा आउँदाखेरि स्कुल भनेको चाहिँ सेपरेट हो होइन, स्कुलले पनि पेरेन्ट्सहरू सेपरेट हो भनेर त्यसरी त्यस्तो एउटा दृष्टिकोणको पनि एउटा कमी छ होइन।
पक्कै पनि।
वास्तवमा त कस्तो भन्दा त्यो बच्चा मैले के भन्छु भन्दाखेरि मेरो जुन छोरी छ नि, मलाई सबैजनाले के भन्थे, आफ्नो छोरी भएपछि भिन्न हुन्छ भनेर उनीहरूले भन्थे। तर मलाई के लाग्यो भने सबैजना गलत रहेछ, म त अलरेडी नै अभिभावक रहेछु। पहिले मेरो छोरी हुनुभन्दा अगाडि जस्तो दृष्टिकोणले मैले त्यो सबै बच्चाहरूलाई हेर्थेँ, जुन एउटा समानताको साथमा मैले हेर्थेँ उनीहरूलाई, मैले आफ्नो बच्चालाई नै हेर्ने त्यही नै रहेछ कि। सो बेसिकली कस्तो भन्दाखेरि यो खालको समान चेतनाको विकास भनेको पेरेन्ट्सले पनि गर्नुपर्नेछ, शिक्षकहरूले पनि गर्नुपर्नेछ।
को आवश्यक छ।
त्यहाँ के अरे एउटा रोल मात्रै पाएर, ट्याग मात्रै पाएर त भएन नि त।
हजुर,
त्यहाँ त आफ्नो कस्तो भन्दाखेरि जुन एउटा जिम्मेवारी दिएको छ, त्यो आफ्नो भूमिका दिएको छ, त्यसलाई त आफूले निर्वाह गर्नु पर्यो नि त।
पक्कै पनि। अब हामी अन्तिममा पुग्यौँ प्रतीक सर। अब जस्तै हामीले एउटा प्रश्नको परिधिभित्र रहेर हामीले धेरै आफ्ना मत अभिमतहरू पक्कै पनि हामीले आम दर्शक माझमा हामीले पस्क्यौँ पनि। अब यसरी नै जस्तै खड्ग सरले एक मिनटभित्र जस्तै मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा बस्दै गर्दाखेरिमा यो चाहिँ नि मैले भन्न छुटाएँ भने त्यस्तो केही छ सरसँग राख्नुपर्ने कुरो अन्तिममा?
धन्यवाद सर। अधिकतम कुराहरू आइसकेको छ, तर पनि मलाई लाग्छ यो असल नागरिक, सक्षम नागरिक या इमान्दार नागरिक तयार पार्न सके मात्र देशको उन्नति हुने रहेछ भन्ने कुरामा कुनै दुई मत छैन।
हजुर, अब यही कुरो हजुर प्लिज प्लिज
त मलाई लाग्छ अहिले हाम्रो सिनारीमा शिक्षा नीति लगायत जुन देशको अवस्थालाई मध्यनजर गर्ने हो भने पनि हामी अत्यन्तै नराम्रो अवस्थामा छौँ। यो कारण चाहिँ
सुधार्न आवश्यक छ, पर्ने नै छ।
हजुर, अब शिक्षा नीति सँगसँगै हाम्रो बानी व्यवहारहरू, हामी अनुशासित बन्ने, हामीले त्याग गर्ने, त्यसपछि आएर चाहिँ नि सबैलाई माया गर्ने, यहाँ सबैलाई मायाको पनि खाँचो छ। त्यस कारण यो गर्न सक्यो भने मात्र यो देश अगाडि बढ्छ र यसमा हामी सबैको साथ सहयोग आवश्यक छ सर।
पक्कै पनि सरलाई अब म यही हाम्रो प्रतीक सरसँग गएँ म, र यहाँलाई यहाँ एउटा रिसर्चर हामीले भनिसकेका छौँ, एउटा विद्यालय सञ्चालक हुनुहुन्छ, लगायतको यहाँको चाहिने धेरै इन्भल्भमेन्ट छ र यहाँ जस्तो व्यक्तिलाई मैले एक मिनटभित्र भन्दा पनि 1-1.5 मिनटभित्र यहाँ चाहिने रहेर आफ्नो कुरा राखिदिनु भयो भने राम्रो हुन्थ्यो। जस्तै यो प्रश्नभन्दा बाहिरको कुराहरू पनि, प्रश्नको परिधिभन्दा पनि बाहिरको कुराहरू केही राख्नुपर्ने छ कि सरको, त्यो भएर मैले 1-1.5 मिनटको टाइम सरलाई।
मैले हजुरको 1.5 मिनटै लिएँ।
हजुर,
जसरी जापानमा चाहिँ जब सुनामी आयो, एउटा बच्चा थियो, त्यो बच्चाले चाहिँ के भन्यो भन्दाखेरि ऊ रुँदै बसिरहेको थियो। एकजना भलिन्टियर गएर अनि त्यसपछि उसँग कुरा गर्नुभयो। कुरा गर्दाखेरि चाहिँ के भयो त, किन रोइरहेछौ भनेर सोद्धाखेरि मेरो आमा बुवा बित्नुभयो भनेर त्यो बच्चाले भन्नुभयो। अनि ल ऊ त भावातीत भएर हो र के अरे भनेपछि आऊ तिमीलाई म केही सपोर्ट गर्न चाहन्छु, तिमीलाई केही हेल्प गर्न चाहन्छु, तिमी खाना लिन आऊ, तिमी लाइनमा बस्नु पर्दैन, सिधै म तिमीलाई अगाडि गएर दिन्छु भन्दाखेरि त्यो बच्चा 10 वर्षको बच्चाले के भन्यो भने अहिले मलाई भोक लागेको छैन, जब मलाई भोक लाग्छ त्यतिखेर म लाइनमा जान्छु अनि त्यसपछि आफ्नो पालो आइसकेपछि खान्छु भने।
System is system.
System त्यहाँ कस्तो भन्दाखेरि त्यो 10 वर्षको बच्चाले यस्तो मूल्य यस्तो मान्यता उसले दर्शायो, त्यसलाई चाहिँ वास्तवमा म शिक्षा मान्छु।
हजुर।
अहिलेको हामीहरूको जुन समाज छ, हामीहरूको समाजले के सोध्छ, अस्ट्रेलिया गयो अमेरिका गयो होइन भन्दैमा यहाँ देखाउँदाखेरि मेरो बच्चा चाहिँ एकदमै सक्सेसफुल भयो होइन पैसा कमाएको हिसाबमा। मैले आफ्नो बच्चालाई के भन्छु भने तिमी जुन क्षेत्रमा तिमी इन्जिनियर बन, डक्टर बन, जुन क्षेत्रमा पनि तिमी धेरै सफल भयो, तिमीले नाम कमायो, तिमीले पैसा कमायो भने नि मेरो इज्जत चाहिँ तिमीले कमाउँदैन। म चाहिँ के हेर्छु भने तिमी कतिको राम्रो इमान्दार मान्छे छौ भनेर। त्यसैले मैले उसलाई के भन्छु भने तिमी सक्सेस भनेको दुई प्रकारको छ, एउटा चाहिँ वास्तवमै भ्यालुएबल बन्ने अनि एउटा चाहिँ बाहिरको नजरमा आफ्नो नजरमै भ्यालुएबल बन्ने कि आफूलाई ऐनामा हेर्दा आफूभित्रै गर्व लाग्ने, म चाहिँ यस्तो खालको मान्छे रहेछु भनेर त्यो खालको तिमीले एउटा कर्म गर्ने कि त अब त्यो बाहिर समाजले एउटा हेर देखाउनको लागि त्यो चाहिँ बेसिकली क्षणिक हो जस्तो मलाई लाग्छ।
आफैभित्र गर्व लाग्ने।
हामी यो क्षणभङ्गुर कुराको पछाडि नलागेर एउटा वास्तविक शिक्षाको जग बनाउन एकदमै आवश्यक छ। हामीहरूले मिलेर यो गरेनौँ भने भोलि गएर हामीहरूकै जुन सन्तानहरू छ उनीहरू नै मारमा परिरहेछ, हामी नै रुनुपर्ने हुन्छ। त्यसैले आफैलाई हामीले बचाउँ।
सरहरू दुवैजनालाई धन्यवाद, जस्तै आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकारेर र पुनः यस्तै हामीले आवश्यक महसुस गऱ्यौँ भनेदेखि यहाँहरूलाई पुनः हामी सम्झनेछौँ र आशा छ यहाँहरूले पनि हामीलाई बिर्सिदिनु हुने छैन र यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब म आम हाम्रो दर्शक महानुभावहरूलाई भन्दैछु, आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिसक्नुभयो हाम्रा यी अनुभवले खारिएका व्यक्तित्वहरूबाट शिक्षा क्षेत्रको अहिलेको समयका गतिविधि के के छन् र कसरी अगाडि जानुपर्छ भन्ने कुरा उहाँहरूबाट धेरै कुराहरू आएको छ र यहाँलाई यो भनाइलाई यहाँहरूले कसरी मनन गर्नुहुन्छ र यो कार्यक्रम प्रत्येक बिहिबार राति 7 बजे हाम्रो मिथिला नेपाल टेलिभिजनबाट प्रसारण हुन्छ, यो यहाँलाई यसरी जानकारी गराएँ मैले। र यो मिथिला नेपाल टेलिभिजनबाट प्रसारण पश्चात युट्युब र फेसबुकमा पनि हामी यसलाई राख्ने गर्छौँ र हाम्रो फेसबुक ठेगाना हो मिथिला नेपाल टिभी र युट्युब ठेगाना हो www.mtvnepal4K, त्यसमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र यहाँहरूलाई उहाँले भनेको कुरा कस्तो लाग्यो र पक्कै पनि उहाँहरूले भनेको कुराहरू ठिक बेठिक कहाँ के कति उहाँहरूले भन्नुभएको छ यहाँ विज्ञले पनि हेर्न सक्नुहुन्छ र उहाँहरूले भनेका कुराहरू यो ठिक र यो बेठिक अथवा यहाँ अलि बढी भयो र यहाँ अलिक कम भएको छ, केही त्यस्तो छ भने हामीलाई सुझाव दिनुहोस् र हामी त्यही सुझावको पर्खाइमा हुनेछौँ भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। हस् त, धन्यवाद सबैलाई।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।